ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रवचनको विषय छ आध्यात्मिक अध्ययनको लाभ र हानि। आध्यात्मिक अध्ययनका लाभहरू। मानसिक शान्ति र स्थिरता। आध्यात्मिक अभ्यासले मनलाई स्थिर र शान्त बनाउँछ। ध्यान, योग र आत्मचिन्तनले भावनात्मक उतार चढाव कम गर्छ र मानिस कठिन परिस्थितिमा पनि धैर्यपूर्वक सामना गर्न सक्षम हुन्छ। मानसिक शान्तिले जीवनको हरेक क्षेत्रमा स्पष्टता र सन्तुलन ल्याउँछ। दोस्रो, आत्मज्ञान र जीवनको स्पष्ट दृष्टिकोण। आध्यात्मिक अध्ययनले व्यक्ति आफ्नो वास्तविक अस्तित्व, आत्मा र जीवनको उद्देश्य बुझ्न सहयोग गर्छ। यसले भ्रम, असन्तोष र अनावश्यक लोभ मोहबाट मुक्ति दिलाउँछ र जीवनलाई गहिरो अर्थपूर्ण बनाउँछ। तेस्रो, व्यवहारमा सुधार। धैर्य र करुणा विकास। धर्म, नैतिकता र सत्वगुणमा आधारित आध्यात्मिक अभ्यासले व्यवहार सुधार गर्छ। मानिसमा धैर्य, करुणा, प्रेम र सहिष्णुता विकास हुन्छ, जसले परिवार, समाज र सम्बन्धहरूलाई सकारात्मक बनाउँछ। चौथो, सन्तोष र खुसी प्राप्ति। आध्यात्मिक अभ्यासले भौतिक सुख सुविधामा निर्भर नगरी भित्री सन्तोष र आनन्द प्राप्त गर्न मद्दत गर्छ। जीवनको सन्तुलन र आन्तरिक खुसीले दीर्घकालीन शान्ति र सुखको अनुभूति गराउँछ। पाँचौँ, जीवनको उद्देश्य स्पष्ट हुने। आध्यात्मिक अध्ययनले मानिसलाई केवल वर्तमान दिनचर्यामा नभई जीवनको ठुलो उद्देश्य बुझ्न प्रेरित गर्छ। जन्म, मरण, कर्म, मोक्ष जस्ता विषयमा स्पष्ट दृष्टिकोण प्राप्त हुँदा व्यक्ति जीवनलाई अर्थपूर्ण तरिकाले जिउन सक्षम हुन्छ। आध्यात्मिक अध्ययनको हानि। असावधानीपूर्वक गर्दा मानसिक भ्रम र निराशा। यदि आध्यात्मिक अध्ययनलाई वास्तविक मार्ग र योग्य स्रोत बिना गरिन्छ भने व्यक्ति भ्रममा पर्छ। गलत जानकारी वा अधुरो ज्ञानले मानसिक अस्थिरता, तनाव र निराशा उत्पन्न गर्छ। यसले जीवनको उद्देश्य बुझ्न कठिनाई ल्याउँछ र आन्तरिक शान्ति बाधित हुन्छ। दोस्रो, सामाजिक जीवनमा कठिनाई। आध्यात्मिक दृष्टिकोणलाई अव्यवहारिक तरिकाले अपनाउँदा सामाजिक सम्बन्ध र व्यवहारमा समस्या आउँछ। परिवार, साथी र समाजसँगको सम्बन्ध कमजोर हुन सक्छ, किनभने व्यक्तिले व्यवहारिक जिम्मेवारी र दैनिक जीवनका आवश्यकतालाई व्यवस्था गर्न सक्छ। तेस्रो, अन्धविश्वास र कट्टरता। असावधान आध्यात्मिक अभ्यासले अन्धविश्वास, कट्टरता वा अतिवादी सोच जन्माउन सक्छ। व्यक्ति केवल प्रतीक, परम्परा वा अपुष्ट विश्वासमा अड्किन्छ, जसले वास्तविक चेतना र विवेकलाई नष्ट गर्न सक्छ। चौथो, भौतिक जिम्मेवारी व्यवस्था। यदि अध्ययन गर्दा भौतिक जीवन र जिम्मेवारीलाई नजरअन्दाज गरिन्छ भने आर्थिक, स्वास्थ्य र सामाजिक पक्षमा नकारात्मक असर पर्न सक्छ। आध्यात्मिक अभ्यासको असन्तुलनले जीवनको समग्र सन्तुलन बिगार्न सक्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार र सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।